अहिले युवा संघ कर्णाली प्रदेशको अध्यक्षमा निर्वाचित हुनुभयो, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, तपाईँका योजनाहरू के के हुन्, यस विषयमा भनिदिनु न केही।
सर्वप्रथम त तपाईँलाई धन्यवाद। म चाहिँ तपाईँको अब यो प्रदेशको राष्ट्रिय युवा संघ नेपालको अध्यक्ष निर्वाचित भइसकेपछि आम रूपमा सबैभन्दा पहिला हामीले अहिले कर्णाली युवाहरूको अवस्था के छ त्यो मध्यनजर गर्दै हामी भावी रणनीति र कार्ययोजना निर्माण गर्छौँ। पहिलो चरणमा तपाईँको कार्ययोजना तयार गरी त्यही कार्ययोजनालाई व्यवहारिक रूपमा व्यवहारमा लैजान्छौँ, कार्यान्वयनमा लैजान्छौँ। मूल रूपमा अहिले हाम्रो कर्णालीमा युवाहरूको अवस्था के छ भने हामी चाहिँ इन्डियन चाहिँ रोजगारीका लागि भारत जानुपर्ने बाध्यता छ। तपाईँको पुस्तैनी भनौँ न, बाजे बुवा हुँदै छोरो पनि इन्डियामा चाहिँ चौकीदारी गर्न जानुपर्ने, समयानुकूल के अरे मौसमअनुसार अब को कामहरू चाहिँ स्याउ टिप्ने कामहरू यताउति गर्न जानुपर्ने, खाडी जानुपर्ने जुन बाध्यता छ, यो कुरालाई बदल्नका निमित्त राज्यको ध्यानाकर्षणसहित हामी यसको यो विषयमा वकालत गर्छौँ र राज्यलाई स्थानीय तह लगायत प्रदेश सरकार र केन्द्र सरकारसँग पनि हामी यो कुराको सहजीकरण गर्छौँ कि उत्पादनमा कर्णालीका युवाहरूलाई कर्णाली नै उत्पादन वृद्धि गरेर उत्पादनमा जोडेर रोजगारी सिर्जना गरेर अगाडि बढ्ने चाहिँ हाम्रो योजना छ। पहिला अब मैले सुरुमा भने बमोजिम हामी पहिला निश्चित अहिलेको वस्तुगत स्थितिको अवलोकन गरेर भावी रणनीति र कार्ययोजना बनाउनु र त्यही कार्ययोजना अनुरूप अगाडि बढ्ने चाहिँ मेरो चाहिँ उद्देश्य छ।
जस्तो तपाईँको युवा सङ्घको अध्यक्ष कर्णाली प्रदेशका लागि 5जना सुरुमा, त्यसपछि 4जनाको चाहिँ मनोनयन दर्ता भएको थियो। त्यसमा तपाईँहरूको सहमति गर्नका लागि ठुलो प्रयास गरियो, यहाँहरूको सहमति पनि भएन। त्यसपछि पार्टीको निर्णयलाई मान्ने भनेर यहाँहरूले त्यसलाई चाहिँ सहमति गराउनु भयो र पार्टीले तपाईँलाई चुन्यो। किन चुन्यो तपाईँलाई, के का लागि? अन्य उम्मेदवार भन्दा तपाईँ कसरी चाहिँ यसमा सक्षम देख्यो तपाईँलाई पार्टीले, के बुझ्नुहुन्छ तपाईँ?
अब यो कुराको गर्दा अब तपाईँको अरू साथीहरू असक्षम भन्ने चाहिँ हुँदैन होइन। मैले भन्न खोजेको कुरा हामी चारजना चाहिँ अध्यक्षको रेसमा थियौँ। त्यो हुँदै गर्दाखेरि मलाई चाहिँ पार्टीप्रतिको इमान्दारिता, पार्टीप्रतिको लगाव, पार्टीको सैद्धान्तिक तथा साङ्गठनिक आचरणलाई नै देखेर र मैले चाहिँ अब कर्णालीमा युवाहरूको विषयमा र युवा केही गर्न सक्छ, युवा सङ्घका कार्यक्रमहरूद्वारा युवा सङ्घले नयाँ रणनीतिहरू तय गरेर पार्टीलाई हित हुने र पार्टीलाई परिणाममुखी सहयोग पुर्याउन सक्छ र आउँदो 2084 को निर्वाचनमा कर्णालीमा चाहिँ पार्टीको बलियो उपस्थिति बनाउनका निमित्त तपाईँको दसैँवटा जिल्लामा युवाका सङ्गठनहरू परिचालनदेखि लिएर अब मूल रूपमा समाज परिवर्तनका लागि मैले पार्टी नेता नेतृत्व समक्ष, प्रतिनिधि समक्ष र पार्टी नेतृत्वको समक्ष राखेको जुन एउटा मेरो विचार, मेरो धारणा र मेरो व्यवहारलाई हेरेर चाहिँ मलाई नै चुज गर्नुभयो, मलाई नै छान्नुभयो, अब्बल सम्झेर मलाई नै सिफारिस गर्नुभयो जस्तो लाग्छ।
जस्तो दैलेख जिल्लाको तपाईँ अध्यक्ष हुनुहुन्थ्यो युवा सङ्घको यसभन्दा अगाडि, तपाईँको कार्य सम्पादनमा चाहिँ त्यति उल्लेखनीय राम्रो काम गर्न नसकेको भनेर तपाईँसँगै प्रतिस्पर्धा गरेका केही प्रतिस्पर्धीहरूले आलोचना पनि गरेका छन्।
हजुर,
जब जब निर्वाचन आउँछ पदका लागि अगाडि बढ्ने र जुन कार्य समय अवधिभरि चाहिँ साँच्चैकै राम्रो तरिकाले काम नगर्ने, पदका लागि मात्रै अगाडि बढ्ने भयो भन्ने खालको आलोचना पनि छ। यसलाई तपाईँ कसरी लिनुहुन्छ र यस्ता खालका कुरालाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ?
यो चाहिँ उहाँहरूको गैर राजनीतिक तर्क हो होइन। प्रतिस्पर्धामा रहँदै गर्दाखेरि मान्छे राजनीतिक तर्क प्रस्तुत गर्नुपर्छ। मान्छे हामी राजनीतिक प्राणी हो, म राजनीतिक प्राणी हो। अर्को कुरा, यो कुरालाई खण्डन म कसरी गर्छु भन्दा केन्द्रले जारी गरेका सम्पूर्ण निर्देशन पालना गरेको छु। जस्तो केन्द्रले तय गरेका विभिन्न कालखण्डका आन्दोलनहरूदेखि लिएर विभिन्न समयका समयानुकूल विभिन्न समयका समयमा भएका तपाईँको केन्द्रले जारी गरेका सर्कुलर अनुरूपका अभियानहरूमा त्यही अनुसार अगाडि सम्पन्न भएका छन्।
यो एकाध रूपमा जस्तो बैठकहरूको विषयमा अब एकाध समयमा चाहिँ पूर्ण बैठकहरू बस्न नसकिरहेको अवस्था त्यो चाहिँ के हो त भन्दाखेरि अहिले तपाईँलाई पनि थाहा छ, पहाडी जिल्लाहरूमा बर्खाको समय कामको चटारोदेखि लिएर मूल रूपमा मैले सुरुमै भनेअनुसार चाहिँ हाम्रो देशमा यी पहाडी जिल्लाहरूमा रोजगारीको सिलसिलामा बाहिर जानुपर्ने भएको हुनाले अलिकति युवाहरूको परिचालन अलिक कमै देखिन्छ। त्यसमा पनि दैलेखको हकमा त्यति धेरै उहाँहरूले आरोप लगाएकै किसिमको अवस्था होइन। यद्यपि यसमा चाहिँ तपाईँको खास गरेर उल्लेखनीय नै भन्न चाहिँ म उल्लेखनीय भन्न त म पनि चाहदिनँ, तर उहाँहरूले आरोप लगाए अनुसारको कार्य सम्पादन नभएको भन्ने चाहिँ होइन। तपाईँले त मेरो अब यो फेसबुक वालहरू चेक गरेर पनि हेर्न सक्नुहुन्छ। हामी विभिन्न गतिविधिमा जोडिएका छौँ, निर्वाचनमा त्यसै गरी खटेका छौँ, केन्द्रले जारी गरेका सर्कुलर अनुरूपका अभियानहरू सञ्चालन गरेकै छौँ। अस्ति मात्रैको पनि यो बर्खाको समयमा सुरु भएको mission next election tiger new generation भन्ने युवाहरूको जुन छ एउटा अभियान छ, त्यो अभियान अन्तर्गत पनि हामीले करिब करिब 11वटा पालिकामध्ये 5वटा पालिकाका बैठकहरू सक्यौँ। 5वटा पालिकाभित्र तल तल वडा कमिटी र टोल कमिटी बनाउने निर्देश जारी गरेर अगाडि बढेका छौँ। त्यसैले यो बर्खाको कामको चटारोको समयमा पनि हामीले यो कामलाई यसरी अगाडि बढायौँ भने अब त्यो उहाँहरूको अलिकति गैर राजनीतिक किसिमको आरोप मात्रै हो।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
धन्यवाद हजुर।